होइन, कति भयो?
795 ग्राम।
795 ग्राम।
दाल हेर्ने अब दाल नपो।
यो हाम्रो वडा 6 को होइन?
वडा नम्बर 6 को।
यो दाल कति भयो?
795 ग्राम।
2 केजी भनेको ठाउँमा 795 ग्राम मात्र, 1 केजी पनि छैन। ल, निमक पनि जोख्ने अवस्था आएको थियो र हिजो आधी प्याकेट मात्रै पाइयो।
चामल
लाज मजा।
यहाँ 15 किलो ठाउँमा हेरेर चामल।
एकैछिन अन हुन दिनु नि, अन हुन दिनु के, अन भएको छैन।
अन भएकै छैन अरे।
अन राख्नु नि, टायर अन गर्नु।
अँ।
अब भयो।
आफ्नो घरमा मेयर साहब आउनु।
12 किलो।
गर्ने आउँदैछ ल।
ल ल ल।
ल, म आएँ ल।
ल हेर्नुहोस्, चामल होइन, यो चाहिँ खुद्दी भन्छ हाम्रो यतातिर त, भक्का सक्का बनाउन मात्रै चल्छ। के भन्नुहुन्छ त, तपाईँलाई चामल राम्रो लाग्यो? तपाईँहरूले सधैँ खाने भन्दा नराम्रो छ चामल।
होइन, हामीहरू यो चामल खाँदैन, हामीहरू उसमा चामल खान्छ हो। अनि चामल खान्छ त राम्रै खान्छ, खान्छ नि त राम्रै खान्छ। यो खुदी के खान्छ? यो भक्का बनाउन खुदी मिलको छ, मिलको छ।
खिचडी बनाउनु,
खिचडी बनाउनु।
खिचडी दाल चामल हालेर हामीहरू भक्का बनाएको छ।
हामी वडा कार्यालयबाट लिस्ट ल्यायौँ। अब त्यहाँबाट यो प्याक गरेको छ, तपाईँहरू उठाएर लानुहोस्, गन्ती गरेर हामीलाई दिएको हो। वास्तवमा गन्ती गरेर त हामी लियौँ, तर वजन गरेर लिएनौँ के होइन। हामी यदि वजन गरेको भए त्यहाँनिर तपाईँको प्रश्नको उत्तर ती हामी भेटिहाल्थ्यौँ र हामी पनि भन्थ्यौँ।
भनेपछि तपाईँहरू यो कुरामा एकदमै लाचार नै हुनुहुन्छ कि तपाईँलाई थाहा छैन?
हामी पनि होइन, अनभिज्ञ छौँ, यो कुरामा अनभिज्ञ छौँ। अहिले तिमीले आएर बोल्दाखेरि हामीले थाहा पायौँ वास्तवमा यो कुरा हो भने भोलि हामी सुन्नु न, सुन्नु न, भोलि बिहान सुन्नु न, भोलि बिहान हामी पनि निकालेर नाप्छौँ वास्तवमा।
अब यो रात के गरिन्छ त? बाँडिन्छ कि यी स्टक भएर भोलि यसको छानबिन गरेर बाँडिन्छ? अब यो रात बाँडिन्छ कि बाँडिँदैन त?
यदि तपाईँको कुरा सुन्नु न, तपाईँको कुरा यो आएको छ, एकदम पोजिटिभ हो, यसलाई नकारात्मक हामी लिँदैनौँ।
पोजिटिभ लिनै मिल्दैन।
किनभने जनतालाई सरकारले जति दिनु वा नगरपालिकाले यति यति दिन्छ भन्यो, वास्तवमा त्यति छैन भने 14 किलो छ भने 14 किलो भनौँ न, मेरो भनाइ 1.5 किलो दाल छ भने 1.5 किलो भनौँ होइन। तर हामी पनि अनभिज्ञ भयौँ। तिमीले जुन अहिले सुझाव दियो, भोलि बिहान यो सामान जहाँ अहिले रहन्छ वास्तवमा यसलाई हामी तौल्छौँ। तौलेर वास्तवमा यो छ भने यसको एउटा टिप्पणी उठाएर सारा समाजका अगाडि, वडा सदस्य वडा अध्यक्षका अगाडि यो कुरा यसरी बाँड्ने हो, जनता फेरि यसरी विरोधमा आउँछ कि तपाईँ यसलाई सच्याउनुहुन्छ मेयर साहब भनेर मूल कार्यालयमा, रंगेली मूल कार्यालयमा उहाँहरू जानुहुन्छ। भर्सक यो मेरो सल्लाह हो, किनभने म त एउटा कर्मचारी हो। हेर्नु, म न राजनीतिक कार्यकर्ता हो न यो आएको हो, म त एउटा कर्मचारीको हिसाबले गइदिनुपर्छ, एउटा भरपाई गर्नुपर्छ यस्तो अवस्थामा होइन। अहिले हेर्नुहोस् तपाईँ 7-8 बज्यो होला होइन, सबै कर्मचारीहरू गइसके, मेरा पनि छोराछोरी छन्, तर पनि मेरै गाउँ समाज भएकोले मैले गर्नुपर्छ, मेरो दायित्व अलिक बढी बन्छ भनेर म यहाँ छु अहिलेसम्म। तपाईँले भनेको कुरा एकदम जायज हो। यो भोलि चाहिँ हामी यसलाई एकदम तपाईँको सामनेमा नाप्ने, त्यस्तो रहेछ भने यो कुरा जानकारी गराउने हामी।
होइन, मेरो सामनेमा नापिराख्नु पनि जरुरी नै होइन। पहिलो कुरा तपाईँहरूले समाजलाई पनि ढाँट्न मिल्दैन र नगरपालिकाले गरेको यो कार्य हो, हामीले थाहा छैन, हामीलाई थाहा छैन भन्नुहुन्छ भने तपाईँहरूले यो कामलाई, यो गल्तीलाई कसरी सच्याउनुहुन्छ त्यो तपाईँहरूको उसमा हो।
ठिकै छ, समाजको अगाडि नापौँ हाम्रो मनसाय ढाँट्ने होइन, तर यो कुरा हामीलाई थाहा भएन। एकदम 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 तपाईँको सुझाव
र अब रहेको यो जति पनि तपाईँहरूले ल्याउनु भएको छ बाँकी नबाँडियोस्, जति जनतामा बाँडियो त्यो त सबै ठगिए,
ठगिए।
एकदम 100% ठगिए। त्यही भएर अब अरू जनता नठगियोस् भनेर चाहिँ म तपाईँहरूलाई अवेर गर्नलाई भनिदिन
एकदम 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 यो कुरा हामी
ठिक छ।
लागेको हो। र तपाईँहरूको
यो कुरा भाइले जुन जानकारी दिनुभयो
भोलि यो कुरा छलफल नगरिकन हुँदैन।
हजुर
अति उत्तम भयो।
तपाईँलाई धन्यवाद।
एकदम
र हामी पनि जुन विश्वासमा थियौँ त्यो पनि यहाँ विश्वासघात जस्तो जानकारीबाट आयो कि सामान कम छ, त्यसको लागि हामी पनि नाप्छौँ, हेर्छौँ, हामी पनि सल्लाह गरेर पहिला सुन्नुहोस् न, हामी पनि वडा अध्यक्षज्यूलाई
हजुर नाप्नु न, हरेक कुरामा कमी छ,
होइन,
राखेर 5जना प्रतिनिधि
चामल
अरे न चावल छ न दाल छ, नुन शुद्ध आधा केजी दिइरहेछ।
बसेर पहिला सुन्नु न यता, ठिक छ, ठिक छ, कम छ।
10 रुपियाँ केजीको नुन ठग्न मिल्छ?
जुन यहाँ नेपाल सरकारले दिएको, एकछिन एकछिन एकछिन, जुन
चावल चावलको नापी कसो दियो?
जुन हजारै 2000 मान्छेले लगिसक्यो त ठगीमा पर्यो।
नेपाल सरकारले
अब त भोलि के तपाईँहरू दिनुहुन्छ होला घर घर पुर्याएर? फेरि एक त राहत बाँड्न तपाईँहरू यति ढिलो गर्नु भएको छ, जनता त्यतिकै भोक भोकै मरिरहेछ।
राति राति बाँडिएको छ, बिहानदेखि बाँड्नुपर्ने चिज हो होइन, ठिकै छ। अब यसमा हामी नजाउँ, जे भएको छ त्यो गल्ती सकियो, त्यही नै ठुलो कुरो।
तपाईँहरू नामै लेख्दा लेख्दै तपाईँहरू 20 दिन लाउनु भयो।
र अब रहेको यो नबाँडियोस् र यसलाई भोलि फेरि सही ढङ्गले राखेर कति बाँड्नु पर्ने त्यो अनुसारले बाँडियोस्।
ठिक छ, यो कुरा भाइले जानकारी जुन दिनुभयो नि, यो कुरा जुन जानकारी दिनुभयो, हामी पनि अब विश्वासमा थियौँ कि यो नापेर दिएको छ, जुन नेपाल सरकारले लिस्टमा दिएको छ, चामल यति, दाल यति, नुन यति, तेल यति, साबुन यति होइन।
हजुर,
अब नगरपालिकाले दिएको छ, हामीले नापेको पनि छैन, बोरा प्याक छ, बोराबाट विश्वासमा हामी बाँड्थ्यौँ। ठिक छ, अब जनताहरूले भेटेको चिज 15 किलो लेखेको छ, 15 किलो चामल पुग्नु पर्यो, 15 किलो चामल पुग्नु पर्यो।
अब
दाल लेखेको छ 2 किलो, दाल 2 किलो पुग्नु पर्यो, दाल 2 किलो पुग्नु पर्यो। तेल 1 लिटर लेखेको छ, 1 लिटर तेल पुग्नु पर्यो। किन 1 लिटर?
ठिक छ, त्यो पुग्नु पर्यो भन्ने नै हाम्रो तात्पर्य हो।
तेल कहाँ 1 लिटर छ हमिस?
पहिला सुन्नु न, पहिला
तपाईँले अब के गर्नुहुन्छ त?
तेल त आधा लिटर छ त, कहाँ 1 लिटर छैन तेल
यो अनुदान बाँडिन्छ कि बाँडिँदैन? अब
अब अहिले आज जुन भयो भयो, अहिले
त।
अहिलेसम्म कति अनुदान, अहिलेसम्म कति घरलाई बाँड्नुभयो?
हामी रोकिदिने, अहिले हामी 112 घरलाई बाँडेको,
112 घर बाँड्नुभयो। अब बाँकी बढ्दैन अहिले।
बाँकी अब यो छलफल गरेर मात्रै हामी वितरणतिर जाने हो।
अब भोलि सबै छलफल गरेर ल धन्यवाद, ल ल भयो, ओके, त्यही एकदम हुन्छ हुन्छ, हस्।
तपाईँलाई पनि धन्यवाद, यो कुरा हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहा थिएन।
अब हामीले नै गर्नुपर्ने हो यो।
तपाईँले हाम्रो तर्फबाट जनतालाई बहुत
तपाईँहरूले
चामलको बोरा प्याक
धेरै धेरै
होइन, यो
गर्नुपर्ने काम
धन्यवाद।
थियो, दाल त खुलै थियो नि, त्यो त हेर्दा पनि थाहा पाइन्छ नि 2 केजी छ कि छैन भन्ने कुरा।
सबै होइन, यो सुन्नु न, एकछिन एकछिन भाइ, पहिला मेरो कुरा सुन्नु न।
एउटा कुरो
यो प्रतिनिधि पहिला सुन्नु न, प्रतिनिधि फेरि कुरा यहाँ सुन्न यार, कम्तीमा कुरा सुन्न।
थाहा छैन त्यसरी नभन्नु न, तपाईँहरूको हातमा आएपछि थाहा हुँदैन 2 केजी छ कि छैन।
ए भाइ, एउटा पोका निकालो त, यो नापिराख्ने कि हामी विश्वासमा दिएको छ नि, 2 किलो जति दिएको छ हो। जनताले जति नेपाल सरकारले दिएको राहत त्यो सामान पुग्नुपर्छ। घटी छ भने किन घटी भयो त्यो अब नगरले दिनु पर्यो, जवाबदेही दिनुपर्छ।
हेर्नुहोस्, तपाईँहरूको सामनेमा तपाईँहरू जानुहोस्, नेताजी हुनुहुन्छ, तपाईँ सबै जानुहोस्, नाप्दाखेरि यसरी
एकदम हामी भन्छौँ कि आयो कम्प्लेन, अहिले नै म वडा अध्यक्षज्यूलाई फोन गर्छु।
होइन, यो हाम्रो यहाँ 8 7, यो 8 को मात्रै होइन, 7 को समस्या पनि छ।
तपाईँले कुरा राख्न पाउनुहुन्छ।
6 को पनि छ।
7मा पनि हामीले पायौँ त्यही, 6मा पनि त्यही होला, 5मा छैन भन्न मिल्दैन होइन।
उयो त्यही हो, मिल्दैन,
होइन,
त्यसैले अब यो गल्तीलाई चाँडोभन्दा चाँडो तपाईँहरूले
किनभने एकै ठाउँमा प्याक भएर गएको हो नि।
यहाँ कम्तीमा हामीले जस्तो कि नगरभरिमा, यता सुन्नु न, नगरभरिमा दसौँ हजार जनतालाई यो गर्दैछ र 200-200 ग्राम कम 10,000 हुँदाखेरि कति घटी हुन्छ, त्यसको पनि त एउटा हुन्छ।
सच्याउनुहुन्छ भन्ने मलाई लागेको छ। अब त्योभन्दा अरू के भन्नु र त्यसको पैसा कहाँ जान्छ?
त्यो सब कुरो जुन भन्नुभयो त्यो अहिले हामी पहिला सुन न यता, अहिले म
अनि भ्रष्टाचार भनेको यही हो क्या। भ्रष्टाचारीले देखाएर कहिले पनि भ्रष्टाचार गर्दैन, यसरी नै गर्छ भन्ने कुरा आज पुष्टि हुनुभयो नि, पुष्टि हुनुभयो।
गर्दैन। अच्छा, यसै गर्छ, ठिक छ। अहिले पुरुषले त अब
तपाईँहरूले पनि समयमा बुद्धि पुर्याएर काम गर्नुहोस्, अगाडि बढ्नुहुन्छ भने यो ठाउँको तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई यहीँका जनताले जिताएको हुन्, यहीँको जनतालाई नमार्नु बस।
ठिक छ, ठिक छ, ठिक छ, जानकारी गराउनु होस्। हो, हामीले मार्न पनि खोजेको होइन, हामी त विश्वास नगरले दियो।
जनता त मर्यो नि, मर्यो नि जनता।
ठिक छ, ठिक छ, मर्यो भने यसको पनि जुन छ हामी गर्छौँ नि नगरपालिका। अहिले वडा अध्यक्षज्यूलाई म जानकारी गराउँदैछौँ कि चामल दाल कम छ र एउटा
उहाँलाई जानकारी गराउनुहोस् र भर्सक यो 112 घरभन्दा माथि नबाँडियोस् अहिले।
अब यो बनै भइसकेको छ, बन्द गरिदिएको छ हामीले, किन राति पनि
हुन्छ ल,
भोलि यसको छलफल नगराइकन नगर्ने।
परिदिनु नगर्ने।
हुन्छ, हस्, ल धन्यवाद।
ल, हाम्रो एरिया
कि त सुन्नु न, कि त यो कुरा अब नगरपालिकाले क्लियर गरिदिनु पर्यो।
1 किलो 710 ग्राम
यसको दाल पनि कम रहेछ,
दाल 100 700 300 ग्राम कम।
भनेपछि 300 ग्राम कम।
300 ग्राम।
ल हुन्छ हुन्छ, हस्।
अरू के छ त्यसमा राहतमा? अरू हेरेर
अरू के?
कति नम्बर वडाबाट लिनुभएको? 7 नम्बर वडा।
200 ग्राम कम,
कति हो त यो? 200 ग्राम कम रहेछ नि तपाईँहरूले भन्नुभयो।
100 ग्राम कम।
कति हो त यो? 200 ग्राम कम रहेछ नि तपाईँहरूले भन्नुभएको होइन?
ल ठिक छ दाइ।
ल हेर्नुहोस्। हो ए कहाँ हुन्छ? तेलमा पनि कम छ, बुझ्नुभयो?
तेलमा पनि कम हो।
किन?
प्याकेटै छ नि यार। के छ जस्ता कुरा छ?